नमस्कार साथीहरू, महादेवथान चेपाङ युवा क्लबको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई चेपाङ जातको परिभाषा दिन गइरहेको छु। चेपाङ जातिको परिभाषा कसरी दिनुहुन्छ भन्ने क्वेसनमा म तपाईहरुलाई अघि बढाउन चाहन्छु। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 59 जनजातिमध्ये चेपाङ एक हो। 2068 को जनगणना अनुसार चेपाङहरूको जनसङ्ख्या ६८,३९९ रहेको छ। यिनीहरू मकवानपुर, धादिङ, चितवन, गोरखा, लमजुङ र तनहुँ जिल्लाहरूमा छरिएका बसेका पाइन्छन्। चेपाङहरूको जीवन वनजङ्गल र जमिनसँग अति नजिकसँग जोडिएको छ। त्यसैले उनीहरूको बसोबास वनजङ्गल नजिक भिरालो परेको जमिन, खोला नजिक छरिएर रहेको पाइन्छ। घरहरू सामान्यतया एकतले ढुङ्गा र माटोले बनेको र खरले छाएको पाइन्छ। कतिपय चेपाङहरूको घर भने काठ तथा जस्ता पाताले बनाएको पनि पाइन्छ। चेपाङहरू आगन्तुकलाई अन्य समुदायसँग कम घुलमेल हुने र लजालु हुन्छन्। शारीरिक रूपमा होचा तर मांसपेशीदार हुन्छन्। उनीहरूको पुर्ख्यौली पेशा खोरिया खेती नै हुन्। हाल आएर आधुनिक जीविकोपार्जनका माध्यमहरू कृषि, तरकारी खेती, पशुपालन, व्यापार व्यवसायतर्फ पनि यी समुदाय उन्मुख छन्। चेपाङको पहिचान आफ्नो संस्कार, भेषभूषा, भाषा, संस्कृति एवं परम्परागत सिपको आधारमा बनेको छ। चेपाङहरूको मुख्य बसोबास क्षेत्रमा चिडीको रुख पाइन्छ। यसले उनीहरूको पहिचान बोकेको पाइन्छ। विसम्वत 2034 सालको तत्कालीन राजाको भ्रमणपछि उनीहरूको आफ्नो जातीय नाम चेपाङबाट प्रजा बनाए। जुन बेलामा सरकारको रूपमा बसेको राजा वीरेन्द्रले अति नै गरिबीको कारण प्रजा भन्नु भनी आदेश गरे। 2034 सालदेखि प्रजा विकास कार्यक्रम लागू पनि गरियो। तर चेपाङ अगुवा तथा अधिकारकर्मीहरूले आफ्नो जातीय पहिचानलाई मेटाउन नचाहेकोले गर्दा पछि आएर चेपाङ हौँ भनी अगाडि बढ्न थाले। चेपाङहरूको आफ्नै मातृभाषा छ। यिनीहरूको भाषा भोट बर्मेली परिवारसँग मिल्दोजुल्दो छ। परापूर्वकालदेखि आफ्ना दैनिक व्यावहारिक चलनमा आफ्नै भाषा लैको भाषा प्रयोग गरिन्थ्यो। चेपाङको आफ्नै भाषा भए पनि लिपि भने पाइएको छैन। चेपाङहरूको परम्परागत धर्म प्राकृतिक धर्म हो। जस अनुरूप चेपाङहरूले सिमे भूमेदेखि रुखलाई सम्म पूजा गर्छन्। खेतीबाली लगाउनु भन्दा अगावै भुइँ झ्यासा भूमि पूजा गर्ने गरिन्छ। यो पूजा प्राय माघ र फागुनमा गर्ने गरिन्छ। बाली पाकिसकेपछि सबैभन्दा पहिले नजिकको थाने भूमिलाई चढाइसकेपछि मात्र मकै खान्छन् भने निबुवा, बिमिरे, पिँडालु, घैया धान आदि चाहिँ छनाम गरी पितृलाई नबुझाइकन खाँदैनन्। भदौमा पूजा गरिने छनाम न्वागी चेपाङहरूको सबैभन्दा ठूलो धार्मिक पूजा हो। कतिपय चेपाङले पछिल्लो समयमा क्रिश्चियन धर्म पनि अँगालेका छन्। चेपाङहरू लोक संस्कृतिमा धनी छन्। संस्कृत र गीतको हिसाबले यिनमा थुप्रै विषयको लोकगीत र संस्कृतिको भण्डार छ। उनीहरू विवाह, चाडपर्व, सामाजिक जमघटमा विभिन्न भाकाका गीतहरू गाउँछन्। चेपाङहरू लोककथा, काव्य, उखान आदि जस्ता परम्परागत साहित्यमा पनि धनी छन्। यो भाषाको गीत पनि छ बिन्नाई। लोककथाहरू परापूर्वकालदेखि पुर्खाले आफ्ना शाखा सन्तानहरूलाई सुनाई आएका कथाहरू हुन्। पुस्तौँ पुस्तासम्म एकदेखि अर्कोमा हस्तान्तरण हुँदै सार्दै जान्छन्। यी बिन्नाईहरूमा पृथ्वीको सृष्टि, मानिसहरूको पृथ्वी, वनजङ्गल, पहाड पर्वत, जीवजन्तु आदिसँगको अन्तर्क्रिया सम्बन्धको बारेमा उल्लेख गरिएको पाइन्छ। चेपाङहरूको परम्परागत वेशभूषामा महिलाले गुन्यु चोलो र पुरुषको लागि दौरा कच्छार र त्यसमा जाली भिरिएको इस्टाकोट हुन्छन्। साथमा पछाडिपट्टि कम्मरमा काठको खुर्पठ्याक भिरिएको हुन्छन्। चेपाङहरूको परम्परागत गरगहनाको रूपमा मुगा, हारेमाला आदि छन्। हाल चेपाङ समुदायका मानिसहरूको पहिरनमा मिसावट आएको देखिन्छ। पुरुषहरू प्रायजसो सर्ट, कट्टु, पाइन्ट, टोपी आदि लगाउँछन्। महिलाहरू लुङ्गी, ब्लाउज लगाउँछन्।
कतिपय महिला र बालबालिकाहरू कुर्ता, सुरुवाल र प्यान्ट, टिसर्ट आदि पनि लगाउँछन्। प्राकृतिक सौन्दर्यता, जैविक विविधता र सांस्कृतिक विशिष्टताका कारण यस क्षेत्रमा पर्यटन विकासको ठूलो सम्भावना देखिन्छ।